अब ए प्लस आयो, 4 जिपिए आयो भन्दैमा साइन्स त लियो होइन। अब साइन्स लिइसकेपछि तिमीहरूले कस्तो दुविधा, के दुःख भोग्नुपर्छ भनेर म सुनाउँछु ल। म पनि साइन्स स्टुडेन्ट हो, as a science student, as a senior होइन, म तिमीहरूलाई सुनाउँछु ल। हेर, तिमीहरूले पढ्नुपर्ने भनेको फिजिक्स, केमिस्ट्री, म्याथ हो, मेन सब्जेक्ट भनौँ न। अरू त नेपाली, कम्प्युटर, इङ्ग्लिस हुन्छ होइन। फिजिक्समा हिट र टेम्परेचर बाहेक केही सेम पाउँदैनौ, 10 क्लासको केही पाउँदैनौ। हल्का फुल्का कतै केही केही होला, नभए मेन भनेको हिट र टेम्परेचरको डिफ्रेन्स बिट्विन बाहेक केही हुँदैन सिमिलर। अनि सुन, अब तिमीहरूको जीवन सरल जान्छ, राम्रो चलिरहेको हुन्छ होइन। ठ्याक्कै तिमीहरूको फर्स्ट क्लास टेस्टसम्म राम्रै हुन्छ, राम्रै नम्बर आउँछ। फर्स्ट क्लास, कलेजको सुरु सुरुमा त अब यताउति हुन्छ नि त, हल्का फुल्का हेर्नेमा ध्यान जान्छ होइन, त्यो त मलाई थाहा छ। अनि त्यस पछाडि तिमीहरूलाई फर्स्ट टर्म पनि लगभग कट्छ, हल्का फुल्का पढ कट्छ होइन। अनि त्यस पछाडि तिमीहरूलाई के हुन्छ थाहा छ? एउटा नयाँ प्राणी भनौँ, प्राणी नै भनौँ त्यसलाई, को जन्म हुन्छ, डेरिभेटिभ आउँछ म्याथमा है। सक्नेले त सक्छन्, नभए त भाइ रुन्छस् है, होस गर है। अनि त्यस पछाडि अर्को फिजिक्सतिर जाऊँ। फिजिक्सतिर तिमीलाई के आउँछ? फिजिक्सतिर राम्रै हुन्छ। मेन भनेको त्यो हुन्छ नि 10 क्लासमा, के भन्छ, पाँच, के भन्छ, नौवटा एमसिक्यू, 9 कि 10वटा, 11वटा हो, के अरे, 11वटा, 11वटा नै हो, 11वटा एमसिक्यू, अनि एन्सर क्वेसन, अनि यतापट्टि लङ एन्सर क्वेसन, त्यस्तो केही हुँदैन। क्वेसन के हुन्छ थाहा छ? What is heat, यता एउटा नुमेरिकल, फेरि अर्को नुमेरिकल, त्यहाँ तैँले देख्ने भनेको नुमेरिकल मात्र हो। तिमीहरूले त्यहाँ नुमेरिकल बाहेक केही देख्दैनौ, बुझ्यौ है? है, त्यस्तो हुन्छ। पास हुनु छ भने तिमीले नुमेरिकल पढ्नै पर्छ। त्यो डिफ्रेन्स बिट्विन यताउति, त्यो फल्ना चिन्ह सानो तिनो एन्सर रटेर होला, 27मा ठेलठाल गरेर आउँछ ढुक्क हो। अनि त्यस पछाडि तिमीहरूको सेकेन्ड टर्म त त्योभन्दा बदतर। एक त फर्स्ट टर्ममा कलेजले तिमीहरूले अहिले स्कलरसिप पायो होला होइन, 4 जिपिए ए प्लस ल्याएर सब झारिदिन्छन्, त्यस्तो क्वेसन बनाउँछन् फर्स्ट टर्ममा है, याद राख। त्यही भएर अहिलेदेखि पढ्न सुरु गरिदेऊ है। अहिले चाहिँ यति नै। नेक्स्ट भिडियो चाहिएमा कमेन्ट गर, अझै म सुनाइदिन्छु तिमीहरूलाई के के हुन्छ भने। यो चाहिँ एउटा के भन्छ त्यसलाई, फिल्म अगाडि के हुन्छ, ट्रेलर हो, ट्रेलर मात्र हो। फिल्म म तिमीहरूलाई सुनाउँछु अहिले, फिल्म स्टोरी सुनाउँछु, स्टोरी। त्यसको लागि कमेन्ट गर, म स्टोरी पनि सुनाइदिन्छु, टेन्सन नलेऊ।